साथीहरू धेरै चिसो भयो भने के गर्नुपर्छ भन्दाखेरि, साथीहरू अहिले हामीलाई यहाँ यसो यो गाडीले चाहिँ बाटो ब्लक गरेको छ, यो रोड क्रस गर्यो। अनि साथीहरू हामी अहिले कहाँ छ हामीलाई थाहा छैन है।
साथीहरू, अहिले हामी हेटौँडाबाट काठमाडौँ जाने बाटोमा यता एउटा समथिङ डाँडा भन्ने ठाउँमा आइपुगेछौँ।
साथीहरू अहिले हामी आइसकेका छौँ कहाँ अनि सिँढी पनि छ त्यहाँ, लिफ्टमा यति धेरै भिड लागेको छ। पलमा बसेर हामी भिडियो बनाएर छौँ। यस गोलो झ्यालमा टाउको नछिराउनु होला लेखेको छ, भर्खर छिराएर आयो। गुड मर्निङ एभ्रिवान, आजको नयाँ भ्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ। अहिलेको हाम्रो टाइम हुँदैछ 6 बजिरहेछ र आज हामी काठमाडौँ जान लागेको, आज शुक्रबारको दिन र आज समय हुँदैछ 6:30, आज 19 गते र आज हामी काठमाडौँ जानेछौँ ड्यु टु सम वर्क। तिन चारवटा काम छ र एउटा एकदमै धेरै एक्साइटिङ ठाउँमा जानेछौँ जुन चाहिँ तपाईँले गेस पनि गर्न सक्नुहुन्छ हुँदैन होला, तर I think थम्बनेलमा हेरेर पनि तपाईँहरूले अलिअलि गेस गरिहाल्नुहुन्छ है। र आज हामी अहिले म सिमरामै छु पेट्रोल पम्पनिर, अब यहाँबाट निस्किन लागेको एकछिनमा साथी आउँछ है, साथीसँग जान लागेको। त्यसपछि चाहिँ अब हामी बाटो बाटोमा जता जता जान्छौँ त्यता त्यता देखाउँछौँ। कान्ति राजपथ बाटो लिएर जानेछौँ जुन चाहिँ रमाइलो नै हुनेछ। अहिले हाम्रै पेट्रोल पम्प, यहाँ पेट्रोल पम्प छ, पेट्रोल पम्पनिर हामी छौँ अहिले। र बाइक यहाँ छ। अनि अब एकछिनमा हामी त 5 मिनटमा निस्किन्छौँ यहाँबाट। साथीहरू धेरै चिसो भयो भने के गर्नुपर्छ भन्दाखेरि चिया खानुपर्छ र अहिले हामी रोकेको छौँ चिया खानको लागि। र अहिले हामी ठ्याक्कै कान्ति राजपथ हेटौँडाबाट समातेर यी हाम्रो पछाडिको लोकेसन हेर्दै हुनुहुन्छ, यहाँनिर आएका छौँ चिया खानको लागि। र अब यहाँ चिया खाएर अलिकति तातो भएर न्यानो भएर अनि बल्ल हामी निस्किन्छौँ। र अहिलेसम्मको जर्नी हेटौँडा कटिसकेका छौँ। अहिलेसम्मको बाटो त त्यही नर्मलै हो, boring, such a boring road always. र यो this is the second time म यो कान्ति राजपथको बाटो लिएर म जाँदैछु फेरि पनि काठमाडौँ। लास्ट टाइम एकचोटि अझै गएको थिएँ यो बाटो, यसपालि अझै यो बाटो, यसपालि अझै यो एकचोटि अझै यो बाटो लिएर हामी काठमाडौँ जाँदैछौँ। र अहिलेसम्मको हाम्रो यात्रा एकदमै सफल र रमाइलो नै भइरहेको छ है। अलिकति चिसो छ, त्यसैले अलिकति हामी बिस्तारै बिस्तारै कुदिरहेको छ, धेरै स्पिड कुदाएको छैनौँ। तर अब हामी यहाँ चिया खान लागेको। साथीहरू अहिले हामी आइसकेका छौँ थिङ्गन भन्ने ठाउँमा, जहाँबाट चाहिँ यहाँबाट चाहिँ लट्रमेश्वर जाने बाटो छ उतैबाट है। यहाँनिर चाहिँ लगभग लगभग तपाईँको त्यो लास्ट हामी रोकेको ठाउँबाट यहाँ आउन चाहिँ लगभग 1 घन्टा चाहिँ लाग्छ। बाटो चाहिँ ठिकै छ तर उकालै उकालो बाटो छ। र अहिलेसम्मको यात्रा हाम्रो रमाइलो नै भइरहेछ अनि we are enjoying a lot. चिसो पनि लागिराखेको छ। र अहिले हामी खान लागेको फेरि पनि चिया। अहिले हामी चिया खाएर होइन अब यहाँबाट निस्किन्छौँ केही बेरमा। लगभग लगभग यहाँबाट अझै 50 किलोमिटर छ। सो जुन हामीले अहिले जुन ठाउँमा छौँ नि होइन, थिङ्गल भन्ने ठाउँमा, यहाँनिरसम्म पुग्न पुग्न लगभग हाम्रो ठाउँबाट सिमराबाट चाहिँ 2 घन्टा लाग्छ। एन्ड यहीँबाट चाहिँ तपाईँले देख्नुभयो, मैले देखाउनु पऱ्यो भने उता जुन हेर्दै हुनुहुन्छ नि, यो जुन तपाईँको यो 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 यहाँबाट यस्तरी तपाईँको लट्रमेश्वर जाने बाटो हो होइन, त्यहाँबाट कता कताबाट बाटो जान्छ। अनि त्यो बाटो लिँदै हामी त्यहाँ बाइक पार्किङ ठाउँ अलिकति रफ बनाएको छ, त्यहाँनिर रोकेर त्यहाँबाट चाहिँ जान्छन्। बट हाम्रो जाने बाटो चाहिँ यो होइन, यताबाट सट्ट यसरी यो बाटो, यसरी यो बाटो जान्छ यसरी, त्यहाँबाट चाहिँ काठमाडौँ अब जान्छ। एन्ड यो बाटो मेरो दोस्रो टाइम हो, साथीको चाहिँ यो फर्स्ट टाइम हो। र बाटो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अलि पिच नै भेट्छौँ, तर पनि के छ भन्दाखेरि चाहिँ टर्निङ एकदम धेरै छ, टर्निङ अनि उकालो चाहिँ देखिँदाखेरि चाहिँ उकालो नदेखिने, बट उकालो चाहिँ फिल चाहिँ हुने, जुन चाहिँ अलि गाह्रो हुन्छ चलाउँदा चलाउँदा है, हात खुट्टा दुख्न थाल्छ बाइकको चलाउँदा चलाउँदा। र यहाँबाट चाहिँ सिनहरू चाहिँ राम्रो नै देखेको छ चारैतिर, देख्नुभयो सबै पुरै पहाडै पहाड। हामी यहाँ बसिरहेछौँ पुरै, बाइक त्यहाँ छ। एन्ड यही हो साथीहरू, अहिले हामीलाई यहाँ यसो यो गाडीले चाहिँ बाटो ब्लक गरेको छ, यो रोड क्रस गर्यो। अनि हाम्रो पछाडि झरना, सानो झरना छ तर राम्रो छ, राम्रो बगिरह्यो। अर्को साथी यहाँ छ। साथीहरू हामी अहिले कहाँ छ हामीलाई थाहा छैन है, यहाँ झाँक्री डाँडाभन्दा कटिसकेको छ। तर काठमाडौँ चाहिँ यो बाटो चाहिँ अहिले तत्काल नआउनु होला। यहाँ ठाउँ ठाउँमा धेरै नै अफरोड पाउँछ, एकदम लाइक एक्सट्रिम एक्सट्रिम खालको पाउँछ, डरलाग्दो खालकै हुन्छ। त्यसैले बरु उता भैँसेबाट लिएर त्यो फार्मिङको बाटो नै आएको बरु ठिक हुँदो रहेछ। यो बाटो चाहिँ त्यति धेरै फिजेबल छैन जस्तो लाग्छ। सो बाटो हामी पनि आयो, तर हामी फर्किँदाखेरि यो बाटो फर्किँदैन, अर्को बाटो फर्किन्छौँ। एन्ड अहिले हामी अब यहाँबाट कति किलोमिटर जस्तो मोबाइलमा चेक गर्छौँ, त्यसपछि गएर अब हेरौँ। अहिले रोकेको छ एक ठाउँमा। र अहिलेसम्मको बाटो त डेन्जरै भएछ ल। त्यहाँ थिङ्गनपछि चाहिँ बाटोहरू चाहिँ ठाउँ ठाउँमा डेन्जर भेट्छ ल। त्योभन्दा अगाडि चाहिँ उता त्यति धेरै भेटिँदैन, थिङ्गनपछि चाहिँ भेटिन्छ दामी दामी बाटोहरू। अब यहाँबाट भ्यूहरू हेऱ्यो भने यही हो, पहाड पहाड यस्तै हो।
साथीहरू, अहिले हामी हेटौँडाबाट काठमाडौँ जाने बाटोमा यता एउटा समथिङ डाँडा भन्ने ठाउँमा आइपुगेछौँ। अब यहाँबाट काठमाडौँ लगभग 1 घन्टा जति लाग्ला अनुमान। अब हेरौँ काठमाडौँको यात्रा यहाँबाट कस्तो हुन्छ। अगाडिको व्याख्या अगाडि गरौँला। धन्यवाद।
साथीहरू अहिले हामी चाहिँ काठमाडौँ पुगेर एउटा काम थियो, त्यो काम सबमिट गरेर र त्यो काम दिएर है हामी होटल पुगेर हामी यसो बाहिर निस्केको छौँ खाना खानलाई। अनि खाना खाएर त्यसपछि गएर चाहिँ एक दुई ठाउँ घुम्छौँ। अनि त्यसपछि हामी चाहिँ मेन फाइनल जुन आज एउटा इम्पोर्टेन्ट छ घुम्नलाई ठाउँ, त्यो ठाउँ जानेछौँ। And it will be a very exciting today. धेरै टाइम मिलाएर आएको छौँ।
त्यो ग्राउन्ड चाहिँ 4.5
साथीहरू अहिले हामी आइसकेका छौँ कहाँ रे रन्जित?
धरहरा
धरहरा। टिकट काटेर है। यहाँनिर चाहिँ एकजनाको 200 हो है। डिस्काउन्ट मात्रै विद्यार्थी ज्येष्ठ नागरिकलाई मात्रै डिस्काउन्ट चाहिँ which 100 rupees है, न त नर्मल नागरिकलाई त 200 रुपिस छ।
माथि चढ्ने भए।
अनि हामी यहाँभित्र इन्ट्री गरिसकेका छौँ। This is the white tower as called by the Balen Shah. तर यो धरहरा चाहिँ भत्केको धरहरा उतापट्टि घेरेको छ। हामी माथि जान्छौँ। यो पेपर राख, यो खोइ देखा त, देखाइदिउँ। This is the ticket, got it. अब हेरौँ माथि कस्तो छ। एकचोटि आएको थियो, एकचोटि चढिहालौँ भनेको। लास्ट टाइम आएको थियो त्यतिखेर बिदा थियो, बन्द थियो, चढ्न पाएन। तर यसपालि त छोड्नु भएन, पैसा अलिकति भयो नि, हेर्नलाई भयो नि, जाने हो हेर्ने हो। This is the hut entry हुँदैछ यहाँबाट। अनि सिँढी पनि छ त्यहाँ, लिफ्टमा यति धेरै भिड लागेको छ। भर्याङबाट चढ्ने हो? पत् सक्दैन, लाइनमा लागेर जानुपर्छ साथीहरू। तर मेरो हिसाबमा चाहिँ यो अलिकति सार्वजनिक नै भएको कारणले गर्दा अलिकति चिप राख्नु पर्छ, तर 200 रुपिस क्वाइट एक्सपेन्सिभ है। तपाईँले यदि आफ्नो बडी वेट घटाउनु छ भने, पसिना पसिना गर्नु छ भने यहाँ छ। तर होइन तपाईँ थकित हुनुहुन्छ, थाक्नुहुन्छ भने लिफ्ट पनि छ। सो त्यो ध्यान दिई हामी चढ्नुपर्ने हुन्छ।
साइडमै हो, हेर्न आएको त्यो त कति धेरै रहेछ भनेर।
साथीहरू हामी चाहिँ ट्राई गर्दैछौँ हिँडेर जाने है। 9 तले 9 तले बिल्डिङ रे। अब हेरौँ कति टाइम लाग्छ है त। अब यो रेकर्डिङ गर्न स्टार्ट गरेर त्यतिखेरदेखि नै and let's see how much it will take. एक तले चढ्यो क्या होस् ल। यति धेरै ट्रेकिङ गरेर ट्रेकिङको केही त केही त फाइदा हुनु पऱ्यो नि साथीहरू। माथिबाट चाहिँ कस्तो देख्छ काठमाडौँको भ्यू हेर्नु पऱ्यो नि त। सिँढी चढेर जानुपर्छ, मजा नै आउँछ ल। कस्तो लागिरहेछ रञ्जित? बकवास। हैट साथीहरू पलमा बसेर हामी भिडियो बनाएर छौँ,
दुलो भन्न
दुलोमा छिरेर जाउँ, धेरै टाइम नलगाऊ। यस गोलो झ्यालमा टाउको नछिराउनु होला लेखेको छ, भर्खर छिराएर आयो। थकायो। साथीहरू 14 फ्लोरमा आइसक्यो, 9 तले भन्छ, फ्लोर 14, I think 18सम्म पुग्ने होला कि क्या हो। साथीहरू यो धरहराको स्ट्रक्चर बनाउनु चाहिँ सजिलै रहेछ है, खासै गोलो गोलो छ, सिँढी बनाइदिए बिचमा भयो। ए सिम्पलेस्ट स्ट्रक्चर एभर। तर अहिले चाहिँ कङ्क्रिटको बनेको छ, पहिलाको चाहिँ थिएन कङ्क्रिटको। साथीहरू हामी finally the top of the Dharahara आइपुगेका छौँ। And this is what it look like from the top of the Dharahara. यसरी गरेर फोटो खिच्यो भने होइन धरहराको आउँछ नि। भत्केको धरहरा कहाँ छ? यहाँ छ है साथीहरू। यो चाहिँ लास्ट टाइम भूकम्पमा भत्केको धरहरा हो। एन्ड हामी जहाँ उभिरहेको छौँ त्यो चाहिँ नयाँ व्हाइट टावर हो है, the rebuild Dharahara. थकाउँछ। त्यहाँनिर टप फ्लोरमा ब्याडमिन्टन कोर्ट बनाएको छ, त्यहाँनिर खेलिरहेको छ। कस्तो लागिरहेछ यति हिँडेर आएपछि?
एकदम नराम्रो लागिरहेछ।
200 पैसा खर्च, 200 रुपियाँ पैसा खर्च गरेर धेरै नराम्रो लागिरहेछ। किनकि यहाँबाट हेर्ने भने कि यही पहाडै हो जुन हामीले अघि नै पनि देखिरहेको थियो। This is what it look like. Drone भएको भए चाहिँ ड्रोन उडाउनु हुन्थ्यो बरु, the due permission. यत्रो लाइन लागेको छ यो लिफ्टको लागि, कसरी हामी जाने होला लिफ्ट लिएर? हिँडेर त माथि आयो, हिँडेर तल जान सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। It's quite again painful for us. यहाँबाट पनि आगो लागेको सब देखिरह होला है यहाँनिर के कहाँ छ। यहाँ के लेखेको छ भन्दा साथीहरू होइन, यहाँ माथि आइसकेपछि म्याक्सिमम् 25 मिनट्स मात्र स्पेन्ड गर्नु होला and then you have to go back down, किनकि पालै पालो एउटा लिमिटेड होला नि त नम्बर अफ the people होइन, त्यसैले गर्दा। तर वान टाइम चाहिँ वर्थ it भयो, बारम्बार चाहिँ यति खर्च गरेर आएर केही काम छैन। हामी अलि लाइनमा छौँ लिफ्टको लागि। लिफ्टमा चाहिँ सर हामी तल झरौँ, किनकि ओर्ल्यो भने त बाइक चलाउनु पर्छ, ब्रेक लाग्दैन फेरि। Do not overload भनेको चाहिँ हामी अब लिफ्टमा सुइँ तल जाने।
लोड पनि छान्नु पऱ्यो नि त त्यो हिसाबले।
What happened guys, थाहा छैन। तल जान थालेँ। नडराई, म छु, नडरा। किन तेरो खुट्टा काँपिरहेको?
तल गइरहेको नि त।
डराइरहेको छु। भुइँमा बसियो।
फ्यामिलीले गर्छु।
धन्यवाद साथीहरू, जसले पनि यो लिफ्टको सिस्टम निकालेको छ, एकदमै thank you for them है। आज हामीलाई बचायो। आज हामी ओर्लेर आएको है, हाम्रो यहाँ हिँडेर त्यो हेर्नु white tower, this is the white tower guys.
धर्न देखा
यो धरहरा होइन, धरहरा उतापट्टि छ, कता हो कि यहाँ छ धरहरा मेरो अगाडि चाहिँ भत्केको, तर हामी जुन चढेको छ त्यो चाहिँ व्हाइट टावर हो। साथीहरू हामीले अहिले धरहराको सैर गऱ्यौँ है, र हिँडेर चाहिँ माथि गयो भने ठिकै हो, लिफ्टको लागि वेट गऱ्यो भने धेरै भिड लाग्छ होइन, किनकि तल त टन्नै मान्छेहरू छ नि त।
त्यो निकाल टिकट।
साथीहरू बाइक पार्किङको लागि चाहिँ यहाँनिर चाहिँ फ्री नै हो है, त्यसो नो टेन्सन छैन है।
मतलब 1 घन्टा कट्यो भने चाहिँ 10 रुपियाँ,
एक घन्टा चाहिँ राख्नुभयो भने चाहिँ कति रुपियाँ?
10 रुपियाँ दर, 10 रुपियाँको दरले नेपाली करेन्सी ओन्ली 10 रुपिस।
10 रुपियाँको दरले नेपाल है। तर यतिको अब 10
अनि हाम्रो बालेन दाईको करेन्सी चाहिँ नेपाली 10 रुपियाँ।
तर हेर्नुहोस् दामी छ है यहाँबाट धरहरा। एकचोटि घुम्नलाई त वर्थ it नै हो, तर 200 रुपिस सो मच यार। बालन दाइ प्लिज यार, सकिन्छ भने यसलाई सस्तो गरौँ, तपाईँकै हातमा छ।
25 रुपियाँ ल्याइदिनु दाइ,
25 रुपियाँ।
कृपया
हामीले यो भिडियोबाट कति धेरै प्रचार प्रसार गर्दै छौँ कता कतातिर,
नगर भाइ, त जस्तो धेरै मान्छे छ
तर विदेशीहरूलाई चाहिँ अलिकति महँगो नै छ यहाँनिर।
हो।
त्यहाँ लेखेको छ त्यो बाहिर काउन्टरमा। साथीहरू हेर्नुहोस् त्यो हो है। And this is the entry point here, यहाँ इन्ट्री छ। हामी अब एक्जिट गर्दैछौँ उताबाट, बाइक पार्किङ लिनु छ त्यहाँ। हेर्नु खतरा खतरा बाटो त अब यसरी नै छ, तर यसको परिसर चाहिँ राम्रो बनाएको छन्।
यता अझै यताबाट मिल्दैन त,
फेरि मिल्दैन, बाहिर जानुपर्छ, जाउँ। यहाँ साथीहरू धेरै फोटोग्राफरहरू घुमिरहेछन्, ठुल्ठुलो DSLR mirrorless क्यामेराहरू लेन्सेसहरू लिएर।
यतैबाट निक्लिने हो नि सोध्नु पहिला म्याम, यतैबाट निक्लिने होइन? Thank you ma'am.
धन्यवाद धन्यवाद। उहाँ हाम्रो म्याम हुनुहुन्छ। ए रोक एकछिन अजित, त्यहाँ प्राइसिङ चाहिँ कस्तो छ भन्ने कुरामा हेर्नु यहाँनिर लेखेको छ प्राइसिङहरू चाहिँ देखिन्छ होला है। तर ठिक छ, जे होस् यति त भयो नि, रिबिल्ड त भएको छ तर हामी फर्कन लागेको। अब आजलाई यति नै यहाँनिर, अब अर्को ठाउँ जानेछ है, त्यहाँको देखाउँछौँ हामी। अब बाइक लिन जान्ला, यो यसकै परिसरमा लागेको छ बाइक निकाल्ने ठाउँ। पार्किङको बारेमा त अघि नै मैले भनिहालेँ, नो प्रब्लम, टन्नै छ भित्र एरिया राख्नलाई।